हजार श्लोक सङ्ख्या छन्। शिव महापुराणमा कति श्लोक सङ्ख्या छन्? 24,000। यहाँ चाहिँ कसले कसलाई बताएको भन्ने प्रसङ्ग आउँछ। जस्तै भागवत कथा सुन्छौँ नि हामीले, भागवत चाहिँ भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु भयो भने जस्तो चाहिँ शिव महापुराण चाहिँ ब्रह्माजीले नारदजीलाई है, अनि यहाँ सनत कुमारले व्यासजीलाई, फेरि नन्दीकेश्वरले सनत कुमारलाई बताउनु भएको छ। यो कथा हेर्नुहोस् है। यसमा चाहिँ 7वटा संहिता छन्। भागवतको प्रथम स्कन्ध, द्वितीय स्कन्ध भने जस्तो शिव महापुराणमा चाहिँ संहिता भन्ने छ। पहिलो संहिता हो विद्येश्वर संहिता है, विद्येश्वर संहिता यो सकिसकेको छ है यो कथा चाहिँ। अनि त्यसपछि दोस्रो संहिता हो रुद्र संहिता। रुद्र संहितामा 5वटा खण्ड छन् है। 5वटा खण्डमा एउटा सृष्टि खण्ड छ, अर्को सती खण्ड छ, पार्वती खण्ड छ, कुमार खण्ड छ, युद्ध खण्ड छ। दोस्रो संहिता यो चाहिँ भागवतमा जसरी दशम स्कन्धमा भगवान कृष्णको महिमा, भगवान कृष्णको लीला होइन, दशम स्कन्धलाई मुख्य मानिन्छ नि, शिव महापुराणको रुद्र संहिता चाहिँ त्यति नै महत्त्वपूर्ण मानिन्छ है, रुद्र संहिता। अनि त्यसपछि आउँछ शतरुद्र संहिता। भोलेनाथ भगवान शङ्करले 100वटा अवतार लिएर के के गर्नुभयो त? ए हजुर, 100वटा अवतार भगवान शङ्करका हेर्नुहोस्। यो शतरुद्र संहितामा भगवान शङ्करले 100वटा अवतार लिएर के के लीलाहरू गर्नुभयो भन्ने प्रसङ्ग चाहिँ शतरुद्र संहितामा छ। अनि आउँछ कोटि रुद्र संहिता। कोटि रुद्र संहितामा चाहिँ भगवानका कोटि अवतार, शङ्करका, भोलेनाथ भगवान शङ्करका कोटि अवतारका कथा छन्। भनेपछि यो शिव महापुराण सामान्य ग्रन्थ हो त हजुर। पाठ गर्नको लागि चाहिँ भागवत भन्दा शिवपुराण सजिलो छ है, पारायण गर्नको लागि चाहिँ, किनभने अनुष्टुप छन्द धेरै छ, भागवतमा धेरै छन्द राखेको छ। पारायणको लागि चाहिँ शिवपुराण सजिलो छ, तर कथा गहन चाहिँ शिवपुराण पनि कम्ती छैन है। हाम्रो उद्धार गर्नको लागि द्वादश ज्योतिर्लिङ्गका उत्पत्ति कसरी भए, भगवान विष्णुले पनि भगवान शङ्करको आराधना गरेर भगवान विष्णुले शिवको शिव सहस्र नाम पाठ गर्नुभएको प्रसङ्ग पनि छ। शिव सहस्र नाम पनि छ। हामीले अघि विष्णु सहस्र नाम पाठ गऱ्यौँ नि, त्यत्तिकै महत्त्व शिव सहस्र नामको पनि महिमा छ हजुर। बुझ्नुभयो? शिवका हजारवटा नाम हेर्नुहोस् न, मलाई बडा अनौठो लाग्छ कि यो कलिकालमा मान्छेहरू के भएका हुन्, भगवान्को नामै नभेटाएर हो कि आफ्ना छोराछोरीको नाम त्यत्रा विष्णुका हजारवटा नाम छन् होइन, गोपालका हजारवटा नाम छन्, शिवका नाम छन्, के त्यो शब्दकोशमा अर्थै नभेटिने नाम राखेका हुन्छ भने अर्थै छैन। हेर्नु न, अर्थ न वर्थ। एउटा भगवान्को मात्रै नाम राख्यो भने पनि मर्ने बेलामा एउटा भगवान्को नाम आफ्नो छोरालाई मात्रै बोलायो भने पनि त तर्न त तर्छौँ नि हजुर। मती सकिया हो कि होइन हाम्रो कली भनेको यही हो। अनि छोरीहरूको नाम पिङ्की राख्यो, रिङ्की राख्यो, हेर्नु न देवी सहस्रनाम त्यत्रो छ, गायत्री सहस्रनाम त्यस्तो छ, हेर्नुहोस् त। अनि अङ्ग्रेजीको नाम रे होइन, त्यस्तो त भएन नि, यत्र नाम छन्। हेर्नुहोस्, हाम्रो कल्याण हुनेछ मर्ने बेलामा अजामिलले हेर्नु त भागवतमा यो दृष्टान्त किन राखेको छ भन्दा मर्ने बेलामा आफ्नो छोराछोरीको नाम लिँदाखेरि पनि तरिन्छ भनेर नै होइन त, त्यो यो प्रसङ्ग राखेको हो नि त। अजामिलले एकपटक झुकिएर आफ्नो कान्छो छोरालाई बोलाउँदाखेरि तर्यो। छोरालाई त छोराको मायाले बोलाएको, नारायण भने त उसले छोरालाई बोलाएको, तर नाम त भगवान्को हुन गयो नि त। वैकुण्ठ धामबाट भगवान आएर अजामिललाई पार्नुभयो। त्यही भएर शिव सहस्रनाम त्यही छ। शतरुद्र कोटि रुद्र संहितामा हजारवटा शिवका नाम छन्। अनि आउँछ कैलाश संहिता है। 7वटा संहितामध्ये कैलाश संहिता अति महत्त्वपूर्ण, झन् त्यस्तै छ। सुब्रमण्यम कुमार, भगवान कुमार र सुब्रमण्यम कुमारले वामदेव ऋषिलाई वेदका महावाक्य बताउनु भएको छ। महावाक्यहरू छन् त्यहाँ, वेदका महावाक्य है। सन्यास लिने विधि, कसरी सन्यास लिने, सन्यासी गर्ने, सम्पूर्ण कर्म सन्यासी बितिसकेपछि के गरी संस्कार गर्ने, यी सबै विधिहरू चाहिँ कैलाश संहितामा छन्। अनि आउँछ वायवीय संहिताको पूर्व भाग र उत्तर भाग गरेर यो शिवपुराण सकिन्छ। अहिले सती खण्डमा हामी पुगेका छौँ है। सृष्टि खण्ड पनि सकिया छ। सती खण्डमा ब्रह्माजीले नारदजीलाई सतीको संक्षिप्त चरित्र बताउनु भएको छ। सती चरित्र आज कति पवित्र दिन हेर्नुहोस् त, यो श्रावण।
भाग्य हो हजुर। हामीले पूर्वजन्ममा धेरै राम्रो कमाइ गरेका रहेछौँ। यो समयलाई हामीले सामान्य नसोचौँ है। यो अहिलेको एक घन्टा समय जति छ नि, यो समय भनेको हामीले अरब सम्पत्ति हामीलाई चिट्ठा परेको भन्दा पनि करोडौँ गुणा फाइदा छ। यो समय बुझ्नु होला, ध्यान दिएर सुन्नुहोस् है त। ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। अब म संक्षिप्तमा किताब हेर्न थाल्दिनँ, श्लोकको यतापट्टि हेर्न थालेँ भने हजुरहरू निदाउनुहुन्छ। यहाँ हेर्दा त मैले आँखा को निदाउनु थाहा पाउँछु होइन, त्यही भएर म सर र म सती चरित्रमा यहाँबाट बताउँछु, सुन्नु होला है। ब्रह्माजीले नारदजीलाई बताउनुहुन्छ, एकपटक दक्ष प्रजापतिलाई सम्पूर्ण प्रजापतिहरूको मालिक बनाइयो। प्राय कथा हजुरहरूलाई सबैलाई थाहा छ, तर हेर्नुहोस् यी कथा थाहा भए पनि कृष्णका कथा थाहा नपाएको को छ र? प्रहलादको कथा कसलाई थाहा छैन? तर प्रेम चाहिन्छ हजुर, श्रद्धा चाहिन्छ। भगवानको कथा सुन्न त्यो प्रेम छैन, रस छैन, निराशा भाव छैन भने त्यो कथाले काम गर्दैन। कथा भनेको एउटा औषधि हो, औषधि हो नि। त्यो औषधिलाई प्रेमपूर्वक हामीले भोग गऱ्यौँ भने त्यो औषधिले काम गर्छ हजुर है। अनि प्रजापतिको मालिक बनाइयो। एकपटक त्यहाँ सभा बसिराखेको थियो, भगवान दक्ष प्रजापति आए है। दक्ष प्रजापति आउँदा भोलेनाथ भगवान शङ्कर पनि हुनुहुन्थ्यो, विष्णु ब्रह्मा पनि हुनुहुन्थ्यो, सबै देवताहरू थिए, सारा सबै थिए होइन। विवाह भइसकेको थियो सतीदेवीको। अनि सबै उठेर स्वागत गरे। भोलेनाथ भगवान शङ्कर त समाधिमा बस्ने होइन, बाहिर को आयो को गयो कहाँ कहीँ कहीँ ध्यानमा बसेको बेलामा चार दिशामा हाम्रो आँखा पुग्यो भने ध्यान हुन्छ हजुर? हुन्छ त? ध्यान गर्न बसेको छ, मनले पैसा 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 भन्ने काम लाग्छ? ल भन्नुहोस् न, आँखा त चिम्ल्यो, शरीर हल्लाएन, केले पैसा दिन्छ कि दिँदैन, यति गएको कहाँ भेटिएला भने चिन्तन गऱ्यो भने ध्यान हुन्छ? ध्यान हुँदा के हुनु पर्यो? हाम्रो सम्पूर्ण इन्द्रियहरू भगवान्मै लीन भएको हुनुपर्छ। भगवान् शङ्करले कहिले पनि बाहिर दृष्टि, बहिर्मुख दृष्टि भगवान् शङ्करको हुँदैन। बाहिर को आयो को गयो कसले के गर्यो भगवान् शङ्करलाई ख्याल थिएन। अनि भगवान् शङ्कर त उठ्नु भएन। अनि दक्षलाई चाहिँ अभिमान थियो, म ससुर हो, शिव ज्वाइँ होइन त, दक्ष त भगवान् शङ्करको ससुरा, म ससुरा आउँदा यो ज्वाइँ उठेन, मलाई सम्मान गर्नु पर्थ्यो, मलाई मान्नु पर्थ्यो, म त सबैको मालिक हुँ। यत्र ब्रह्माजी उठे, सबै उठे, सबै देवताहरू उठे, यो शिवले मलाई मानेन। हेर्नुहोस् न हजुर, बडा अनर्थको कुरा के छ भने नि, हामीले कसैसँग मान खोज्नु पनि हुँदैन। यहाँबाट के शिक्षा लिनुपर्छ भने हामीले अरूसँग मान खोज्ने होइन, मान दिने हो। मान दिन जान्नुपर्छ तब सम्मान पाइन्छ। हजुर, हामीले अरूलाई मान गर्छौँ त अनि हामीलाई सम्मान दिन्छन्। त्यही भएर हामीले कसैसँग मान खोज्नु हुँदैन, ठुलो बन्नु छैन हामीलाई। अब दक्षले के गर्यो हेर्नु, खपी नसक्नु गाली भगवान शङ्करलाई होइन, यो भूत प्रेतको मालिक, यो मसानमा बस्ने, यसको सम्पत्तिको नाममा केही छैन, यसका बाबुआमा पनि कोही छैन, न कुल छ न गोत्र छ न जात छ, यस्तो अमङ्गल भेषधारी भनेर नाना तरहले भगवान शङ्करको निन्दा गरे। निन्दा भनिन्छ यसलाई है, निन्दा, निन्दा है, निन्दा गर्यो। अनि भगवान शङ्करका मुख्य गण के हुन् त? नन्दी। त्यहाँ नन्दी पनि आउनु भएको थियो। शास्त्रहरूले के भनेको छ भने नि एउटा कुरा सुन्नु होला, जहाँ आफ्नो माता पिताको निन्दा हुन्छ, जहाँ आफ्नो गुरुको निन्दा हुन्छ, जहाँ आफ्नो इष्टदेव भगवानको निन्दा हुन्छ भने कि कान थुन्नु, कि अन्तै जानु, कि त्यो निन्दा गर्नेलाई मारिदिनु भनेको छ, पाप लाग्दैन। बुझ्नुभयो? शास्त्रमा है नीतिमा त्यही भनेको छ, गुरुदेव परिवार भनेको श्लोकमा, जहाँ आफ्नो गुरुको निन्दा हुन्छ, जहाँ इष्टदेवको निन्दा हुन्छ, जहाँ आफ्ना माता पिताको निन्दा हुन्छ भने कि कान थुन्नु, कि ठाउँ छोडेर अन्तै हिँड्नु, कि त मारिदिनु त्यो निन्दा गर्नेलाई। नन्दीलाई त असह्य भयो, हेर्नु, सहनै सकेनन्। भोलेनाथ भगवान शङ्करको त्यो निन्दा, भगवान शङ्करको दक्षले निन्दा गर्दाखेरि भृगु ऋषिले चाहिँ दारी मुचारेका थिए। सुन्नुहोस् है, भृगुका दारी लामा लामा, पुखा देवता चाहिँ दाँत देखाएर हाँसे अरे, भग देवता चाहिँ पालाक पिलिक को हाँसेको छ, को के गरेको छ भनेर यताउति हेरेर हाँसेछन्। नन्दीले सबै कुरा हेरेका रहेछन्।
असह्य भयो। अनि नन्दीले त्यहाँ दक्षलाई गाली गरेको छ। नन्दी भगवान शङ्करका प्रमुख गण नन्दीले, हे दुष्ट दक्ष, तैँले आज भोलेनाथ भगवान शङ्करको निन्दा गरिस्, भगवान शङ्करलाई गाली गरिस्, त कहिले पनि अबदेखि तैँले शिव तत्त्वलाई ज्ञान तैँले प्राप्त गर्न नसकेस्, शिव तत्त्वबाट तैँले वञ्चित हुन परोस्, बाहिरी बाहिरी कुरामा रमाएर हिँड्न परोस्, भित्री ज्ञानबाट त वञ्चित भएर त नरक जानु परोस् भनेर श्राप दिए नन्दीले दक्षलाई। कति छ भागवतमा पनि, यहाँ पनि छ है श्राप दिएको प्रसङ्ग। अनि दक्ष पनि रिसायो अरे, दक्ष रिसाएर यता नन्दीलाई पनि गाली गर्न थाल्यो, हे दुष्ट, तँ आएर यो मेरो सभामा आएर तैँले मेरो निन्दा गर्ने, अबदेखि आएर त यी शिवका अज्ञानी भक्तलाई पनि गाँजा भाङ धतुरो खाने बुद्धि पुगोस्, अज्ञानी भक्तलाई दिया हो भने फेरि श्राप बुझ्नुभयो। दक्षले श्राप दिएको चाहिँ अज्ञानीलाई हो। आजकल फेरि फेसन के बनिदियो भने नि हजुर, शिवको बुद्धि भनेर जो पाए त्यसले भाङ खाएर भगवान शङ्करको नाममा कलङ्क लगाएको छ। यो सबै के हो त भन्दा यो भगवान शिवले कहाँ पाउनु बुद्धि हजुर, कहाँको गाँजा खाने, कहाँको भाङ खाने, सबै शिवलाई चिन्न नसक्ने अज्ञानी मूढ भक्तलाई मात्रै गाँजा खाने बुद्धि पुरोस् भनेर श्राप दियो हो। अहिले त फेसन के भन्यो, शिवरात्रिमा घोटाला खाने भनेको छ, एक खड्को नाच अनि गाँजा खाएर। ए भगवान शङ्कर त्यसरी बोलाउँदै हिँड्नुहुन्छ गाँजा खाएर? ए हजुर ल भन्नुहोस्, मैले अघि बताएँ नि त भगवान शङ्करको नाम कस्तो रहेछ, आत्मा आत्म गिरिजा मति कहाँ पाउनु गाँजा, कहाँ पाउनु भाङ हजुर। भगवान शङ्कर जस्ता देवता कोही होलान्? भगवान शङ्कर हेर्नुहोस्, देवाधिदेव महादेव भगवान भनिन्छ। भगवान शङ्करले त के गर्नुहुन्छ भने सारा भक्तहरूको अमङ्गल जति आफूले लिने, आफ्नो मङ्गल जति भक्तलाई दिने। कुनै देवताले सक्छन् यस्तो गर्न? अरूको नराम्रो जति चाहिँ आफूले राख्ने, अरूको चाहिँ सबैलाई अहित गर्ने, नराम्रा काममा लाग्ने, ती भूत प्रेत पिशाच चाहिँ कहाँ जाउन् त? ती पनि सृष्टि भइहाले, भगवान शङ्करले त समेट्नु भयो नि त। राम्रो अरू देवताले समेट्यो त? ल हेर्नुहोस् त, यहाँ बुझ्नुहोस् न, भगवान नारायणले राख्नुभयो, कृष्णले राख्नुभयो, देवीले राख्नुभयो त ती भूत प्रेत पिशाच डाकिनी साकिनी ती जति जे जे यावत सृष्टि भए ती सबै भगवान शङ्करले आफ्नो गण बनाएर राख्नु। भनेपछि भगवान शङ्कर बराबरको देवता कोही रहेछन् त? त्यसैले त महान चासो महेश्वर भगवान